नमस्ते यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो विन्टरको फ्लावर मध्येमा यो पनि एउटा एकदमै सुन्दर फ्लावर हो र यसैको आज म रोपेकोदेखिको कपिला लागेको समेत चाहिँ भिडियो बनाएको छु है। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ, यो चाहिँ हो डेजी फ्लावर है, यसलाई डेजी भन्छ। र यसको चाहिँ मैले स्याप्लिङ ल्याएको थिएँ है, मसिनो मसिनो स्याप्लिङ ल्याएर चाहिँ यसरी हेर्नुहोस् ग्रो गरेको छु यसरी। र यहाँ मैले सोइलको मात्रामा चाहिँ यहाँ मैले गार्डन सोइल एक भाग छ है, अनि गोबरको खाद है, अनि कम्पोस्ट, किचन वेस्टको कम्पोस्ट या भर्मी कम्पोस्ट, कुनै पनि एउटा कम्पोस्ट हाल्दा भइहाल्यो। अनि यहाँ मैले गोबरको खाद पनि मिसाएको छु अलिकति है। गोबरको खाद मिसाइवरी यसरी मैले यहाँ ग्रो गरेको है। र हेर्नुहोस्, यहाँ अहिले चाहिँ मजाले यो यसरी मैले ग्रो गरिवरी पानी हालिसकेको छु। पानी हालिवरी चाहिँ अब यसलाई हामीले चाहिँ सेड एरिया यानि शीतल ठाउँमा राखिदिनुपर्छ है। एक हप्ता जस्तो शीतल एरियामा राखिदिएर चाहिँ त्यसपछि चाहिँ हामीले फुल घाममा राखिदिनुपर्छ फेरि, किनभने यो फ्लावर विन्टरको फ्लावरहरूलाई घाममा राख्ने जरुरी हुन्छ है। एक हप्ता बाद एक चाहिँ मैले चाहिँ यसरी फुल घाममा राखिदिइसकेको छु है। र अहिले चाहिँ यहाँ मेरो झन्डै नर्सरीबाट ल्याएर मैले ग्रो गरेको झन्डै 1.5-2 महिना बादको यो भिडियो हो। हेर्नुहोस् है, यहाँ चाहिँ अहिले मेरो कपिलाहरू लागिसकेको छ है। यो प्लान्ट चाहिँ यत्रो यत्रो भइसकेको छ है। र झार जङ्गल पनि आएछ प्लान्टमा पनि, त्यो पनि आज मैले क्लिन गरेँ है। र अब यसरी कपिलाहरू यसरी स्टार्ट भयो है। कपिलाहरू स्टार्ट भएपछि चाहिँ हामीले फेरि अब झन्डै 2 महिना अगाडि चाहिँ हामीले यो खादहरू हालेको नि त है, कम्पोस्टहरू हालेको। र अहिले फेरि हामीले चाहिँ कुनै पनि एउटा खाद फेरि हामीले या त धुलो खादहरू छर्दा पनि भयो या त लिक्विड फर्टिलाइजरहरू हाल्दा पनि भयो है। र मैले चाहिँ यहाँ सुन्तलाको छिल्काको र केराको छिल्काको चाहिँ लिक्विड फर्टिलाइजर बनाएर राखेको थिएँ है, एक हप्ता अगाडि नै बनाएर राखेको थिएँ, त्यही नै मैले यहाँ अप्लाई गरेँ है। र त्यो भिडियो चाहिँ यहाँ मेरो डिलिट भएछ है, र यस कारणले गर्दा देखाउनु पाइनँ। र मैले चाहिँ यहाँ त्यो अप्लाई गरेँ, जस्तो अरेन्जको छिल्का है, सुन्तलाको छिल्का र बनाना पिलको छिल्काको चाहिँ मैले लिक्विड फर्टिलाइजर बनाएर चाहिँ त्यही नै यहाँ सबै प्लान्टमा चाहिँ अप्लाई गरेँ। र यसरी कपिला आएपछि चाहिँ हामीले हेल्दी बनाउनु छ है प्लान्ट, र यस कारणले खाद पनि हामीले हेल्दी दिनुपर्छ। र हजुरहरूले लिक्विड फर्टिलाइजर बनाउनु भएन भने जस्तो हाम्रोमा कम्पोस्ट बनाएको हुन्छ, हामीले त्यही कम्पोस्ट माथिबाट छर्दा पनि हुन्छ। कपिला लागिसकेपछि चाहिँ हामीले यस्तो गर्नु नै पर्छ, किनभने फ्लावरहरूलाई हामीले हेल्दी बनाउनु छ है। र यहाँ चाहिँ मेरो विन्टरको फ्लावरहरू सबै नै यहाँ मैले यसरी राखेको छु। यो जग्गामा चाहिँ, यो एरियामा चाहिँ मेरो घाम पनि आउँछ है, अनि शीतले त्यति भेट्दैन भनेर चाहिँ मैले यस्तोमा राखेको छु है। शीतले भेट्यो भने फेरि फ्लावरहरू सबै नै बिग्रिन्छ र यस्तो प्रकारले कुनामा राखेको छु। यो चाहिँ बेलुका बेलुकाको घाम चाहिँ आउँछ। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई डेजी फ्लावरको चाहिँ मेरो कपिला स्टार्ट, रोपेकोदेखिको कपिला स्टार्ट भएको भिडियो हजुरहरूमाझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। Happy gardening.